हेलो गाइजहरू, नमस्कार। सबैजना सन्चै हुनुहुन्छ होला हजुरहरू? हामी पनि सन्चै छौँ। धेरै समयपछि भिडियो गऱ्यो आज चाहिँ। अनि त्यही हो साथीहरू है, यताउति गर्दै दिन जान्छ। अनि अस्ति अस्ति नेपालमा है के के घटना घट्यो, जेनजी आन्दोलन के के गरेर है पुरै, अनि दिमागै हाम्रो त ह्याङ भएर अनि केही गर्ने जाँगरै नआउने के हुन्छ नि, कस्तो रातभरि निन्द्रा नलाग्ने। अनि यो भिडियो सिडियोको त के को, टिकटक त कति दिन बनाएन है, कस्तो के। अनि अब नेपालमा त पुरै के के भएको छ है, अब के गर्नु, यस्तै छ हाम्रो देश। अनि हामीले पनि भिडियो नबनाएको टन्नै भइसकेको थियो नि त। अनि म पनि भ्याउँदिनँ क्या खासै, अनि म एक्लै हुन्छु, नानी हेर्नु पर्यो यताउति है, खानु पर्यो, नानीलाई खुवाउने सुताउने नुहाइदिने यताउति गर्दै मेरो दिन यत्तिकै जान्छ। अनि भिडियो गर्ने भनेको त त्यो कुनै वातावरण नै पनि छैन, त्यो भिडियो गर्छु भन्ने त्यो उनै छैन, दिमागमै आउँदैन कि, अनि भ्याउँदै भ्याउँदैन। अनि आज चाहिँ ह्या कति दिन भइसक्यो हराउनु भयो भन्नुहुन्छ होला भनेर आज चाहिँ यसो भिडियो बनाएको। अब घरमा यत्तिकै बसिरहेको बेलामा, अनि आज बुढाको पनि छुट्टी थियो, त्यही भएर।
एउटा हातले सबैजनालाई ढोग दिया भन्नु पर्यो, लासो फ्याकुला आदङबे सेवारो टासी देले भन्नु पर्ला।
उसको त फेरि नमस्ते पनि थरी थरीको प्रकार प्रकारको जान्छ नि त।
लासो।
अनि यता हाम्रो छोरी चाहिँ सुतिरहेको छ।
छोरी पुकुली चाहिँ यहाँ आनन्द सुतिरहेछ। काखै बानी भएर काखमा बाइक यहाँ बेडमा राख्यो कि च्या च्या गर्न थालिहाल्छ। काखमा चाहिँ फेरि जति पनि सुत्छ आनन्द। बेडमा चाहिँ तर्सेको तर्सेकै गर्छ, खै के भएर हो होइन, के भएर भन्दा नि काखै बानी भएर हो। त्यही भएर अनि ठिक छ भनेर अनि मेरै काखमा सुत म खालि।
सुत्न देऊ, बिचरा डिस्टर्ब भयो कि नानीलाई। अघिसम्म खेल्दै थियो, अनि के अरे खेल्दै थियो मसँग, अनि अहिले चाहिँ सुत्यो। एकछिन खेल्छ, सुत्छ, रुन्छ, त्यही त नि है बच्चा भएपछि त।
निन्द्रा पनि फेरि कति पातलो है।
एकछिन हो कि साथीहरू सुत्ने, अनि उठिहाल्छ।
अहिले यहाँ यतिको बोल्दा उठिहाल्छ।
काखमा त खासै उठ्दैन, जति नि हल्ला गरे नि सुत्छ। ऊ त्यो बेडतिर राख्यो भने त तर्सेर उठेको उठे गर्छ, बरु त्योभन्दा त हातमै राखेर सुताउँछु भनेर निन्द्रा त पुग्छ बिचरा उसको भनेर हामी चाहिँ हातमै राख्छु। अब के गर्नु, यस्तै छ है। अब सुताउनु पनि पर्यो उसलाई, अब निन्द्रा पुगेन भने अब कस्तो हुन्छ।
काखे बानी कसरी हटाउने होला? हट्दैन होला अब त बानी भइसक्यो।
हट्दैन अब ठुलो भएपछि। अहिले अब यस्तै छ, गाह्रो छ। यसरी नै अब हामी 3 महिना भयो हाम्रो नानी चाहिँ है। 3 महिना
कम्प्लिट भयो, ए 3 मन्थ लाग्यो अब।
3 महिना लागेको अस्तिबाट। अनि छोरीको अस्ति अस्ति भ्याक्सिन पनि हान्यो, दुईवटा भ्याक्सिन सकिसक्यो नानीको चाहिँ। अब अझै थर्ड टाइमको भ्याक्सिन बाँकी छ है।
6को 16, 7को 16मा 1, 8को 16मा, 9को 16, 3 महिना कम्प्लिट हो नि। 3 मन्थ कम्प्लिट हो क्या, अब 4 मन्थ लाग्छ।
के भनेको?
6को 16मा जन्मेको होइन, 7को 16मा 1 महिना, 8को 16मा 2 महिना, अनि अहिले 9को 16मा
3 महिना लाग्यो।
3 महिना, अनि 3 मन्थ त कम्प्लिट भयो नि त।
खै कसरी गन्छ हौ, म त 3 महिना चाहिँ लाग्यो। अब 3 महिना कम्प्लिट भएर 4 टेक्छ भनेको त मैले त।
ल ल ल।
खै कसरी गन्छ थाहा छैन हौ साथीहरू। अनि त्यही हो, हरायो भन्नुहुन्छ होला, हराएको छैन साथीहरू, बिजी भएर यस्तै छ तालामाला। के गर्नु अब, दसैँ पनि आउन आँट्यो, अब के गर्नु हो, परदेशको ठाउँमा दसैँ न तिहार यस्तै छ हौ साथीहरू।
लौ यसपालि पनि परदेशमै बित्ने भो दसैँ तिहार।
हामी त है नकराउन नानी सुतिरहेछ। यही भन्यो बस्यो।
भनेको पनि 6 वर्ष भइसकेछ।
हामी 6 वर्ष भयो क्या नेपाल छोरी उठिसक्यो, मारिदिन्छ अहिले। अनि हामी नेपाल नगएको नि है 6 वर्ष भइसक्यो। अब हामी यो वर्ष जाने भनेको नानी सानो छ नि त, त्यही भएर अब गयो भने अर्को वर्ष जान्छु होला भनेर सोचेको। जान मन त छ नि, के गर्नु, घरि के मिल्दैन, घरि के मिल्दैन, यस्तै छ साथीहरू। जति दुःख गरे पनि त्यस्तै छ। अब जसो तसो विदेशको ठाउँमा भए पनि दुई चारजना साथीभाइ भेला भएर मनाइन्छ, यस्तै छ, के गर्नु र होइन।
यस्तै छ अब, साथीभाइ भेला भयो, रमायो, त्यही गर्ने हो। अब परिवारसँग भेट नभएको धेरै भइसक्यो। अलिक हुन्छ नि लोन्ली भन्छ नि एकदम, अब हुन्छ नि के भन्छ होमसिक त हुन्छ, के गर्नु, त्यही पनि अब पुकुली सानै छ, यसपालि नत्र भने जाने प्लान थियो हाम्रो। अब नेक्स्ट इयर चाहिँ मैले त उसलाई त भनेको, म जानु नपाए पनि तिमीहरू दुईजना जाऊ न त भनेर पनि भनेको। म बिना नजाने।
ए बा, म यत्रो सानो नानी बोकेर एक्लै कता जानु, कस्तो गाह्रो हुन्छ है साथीहरू।
खाजा बनाउन, खाजा बनाउने भनेर त ल फेरि
अब खाजा बनाउँछौँ साथीहरू, खाजा खाने बेला नि भयो।
के हो यो?
खोइ
त।
के बाख्रा यस्तै छ।
आया चिमाटेर उठ्छ फेरि।
कपाल झरेर तालु हुन आँटिसक्यो म त, कम्ता झर्दैन कपाल।
सुत्केरी बेलामा झर्छ नि, त्यही पनि झरेन पो त तिम्रो त अझ। हाम्रो मम्मीको त एक यस्तो उयो पोलिथिनले 2-3 पोलिथिन हुन्थ्यो कपाल झऱ्यो।
तिमीले देखेकै छैन, मैले त्यहाँ बाथरुममा यत्तिकै जहिले नुहाउँदा यत्तिकै कोर्दा यत्तिकै डस्टबिनमा फालिहाल्छु। मैले जम्मा गरे भए त मेरो नि यति हुन्थ्यो नि, दिनमै यति झर्छ। अनि
हामी त त्यो कपाल त हुन्छ नि त्यो के अरे, पहिले पहिले त त्यो कपाल साट्ने अनि सोनपापडी भनेर आउँथ्यो नि, यत्रो के त्यो खै के भन्छ नि, सोनपापडी नै भन्छ त्यसलाई, सोनपापडीसँग साटेर खान्थ्यौँ हामी कपाल त। के गर्थ्यो होला है त्यो कपाल लगेर, त्यही नक्कली कपालहरू बनाउने त होला होइन।
अनि सुत्केरीमा झर्छ भन्ने त थाहा थियो, तर यति धेरै नानी ठ्याक्कै 3 महिना लाग्ने बेलादेखि झरेको क्या, अब कहिलेसम्म झर्छ थाहा छैन है। अब के गरेर यो रोक्ने हो थाहा छैन। पुरै पो त अस्ति बरु नानी पेटमा हुँदा चाहिँ कस्तो मजाको भएको थियो कपाल, मतलब झर्ने थिएन कि।
यहाँ हेर न नानी र मेरो कलर। ल यसपालि पनि यसो के भन्छ उयोतिर गयो भने यो कन्भिनियन्स स्टोरतिर के गयो भने अनि के अरे सुपर मार्केटतिर गयो भने जापानिजहरूले यसो मलाई हेर्छ अनि बच्चालाई हेर्छ कि होइन, यसले त कुन चाहिँको बच्चा चोरेर ल्यायो क्या हो भन्छ होला। बाउ कालो छोरी गोरो भएर गाह्रो छ मलाई बच्चा बोकेर हिँड्न पनि।
छोरी अब बच्चामा गोरै हुन्छ होला क्या बच्चाहरू,
हो नि, कम्ता डिफ्रेन्स छ त नि, हेर त ल।
बच्चामा अब गोरो नै हुन्छ कि, तर सानी फुकुली चाहिँ अलिक गोरो गोरो नै छ, पछि फेरिन्छ होला।
आमायामा
तर
टाउको पनि कति गोरो हो।
बिचरा कति माया लाग्दोसँग सुत्यो कि मेरो सानी पुकुली। सुत्नु सुत्नु डिस्टर्ब गरेँ म बोलेर, म चाहिँ गएँ साथीहरू।
नानीहरू सुतेको बेलामा माया लाग्दो देख्छन्। अनि के अरे उहाँ दुध खाएन भने चाहिँ लु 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 नखा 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 लु म राखिदिन्छु भन्छ, कम्ताको छ। अनि सुतेको बेला चाहिँ नक्कली भन्न थाल्छ। अनि अचम्म लाग्छ मलाई यो मान्छेको देखेर, बच्चालाई रिस गरेर।
के को रिस गर्छ हौ, आफ्नो बच्चालाई रिस गर्छ।
लु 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 खाजाहरू बनाउँछु क्या हो।
ल है साथीहरू, म चाहिँ यसो खाजा बनाउनु जानु पर्यो।
मलाई चाहिँ त्यो रामेन बनाइदेऊ, लिएर आएको छु मैले।
भोक लाग्यो। अब आज बिदाको दिन, यता उसलाई नानी समात्न दिएर मैले अब रुमहरू सफा गर्नु पर्यो, कपडा धुनु पर्यो है, अनि खाना बनाउनु पर्यो, अनि यत्तिकै जान्छ क्या दिन त है। के गर्नु हौ, यस्तै छ।
कसले भयो बुद्धको फोटो किन टालेको भन्दै थियो मलाई।
कसले
कसले भनेको यार मलाई एकपल्ट फोटोमा, के भन्छ भिडियोमा, भिडियो कल गर्दाखेरि
के हुन्छ र बुद्धको फोटो टाल्दा?
त्यही भने अचम्म लाग्छ मलाई।
हाम्रो बुद्धको उसलाई नि बुद्ध लास्टै मनपर्छ नि त, अनि यो उसले चाहिँ यस्तो यस्तो टाल्न खोज्छ, यस्तो डेकोरेसन गर्न मन पराउनुहुन्छ क्या हाम्रो श्रीमानजी पनि।
अनि उता उता अनि फ्लावरहरू
के छ उता? ए यता त फ्लावर त अब के, यो मनी प्लान्ट हो साथीहरू होइन, यो आर्टिफिसियल चाहिँ होइन है, ओरिजिनलै हो।
बुद्ध नै बुद्ध छ है तर हाम्रो हेर न उहाँ माथि पनि त्यो
ए बुद्धको टाउको छ यहाँ, कालो बुद्ध, रातो बुद्ध, सेतो बुद्ध सबै छ। अनि यो मनी प्लान्ट हो साथीहरू होइन, यो चाहिँ रबर प्लान्ट हो होइन। अनि यो चाहिँ के हो यसलाई थाहा भएन, के भन्छ यसलाई,
स्नेक प्लान्ट कि के भन्दो रहेछ क्या यसलाई,
स्नेक प्लान्ट हो कि स्नेक प्लान्ट हो थाहा भएन। यो चाहिँ के अरे, यो लकी ब्याम्बो हो गाइजहरू।
लक्की ब्याम्बो।
यो
तल मैले बनाएको गाडीहरू पनि देखाइदेऊ न।
ए शिवशङ्कर, तिम्रो गाडी देखिँदैन हौ, यहाँ सानो भित्र हालेछ। उनीहरूको यो टेक के पढायो अरे, मेकानिकल पढेको मान्छेहरूको गाडी बनाउनु पर्ने, के बनाउनु पर्ने, अनि यहाँ गाडी
टेक्नोलोजिया
यस्तो छ हौ साथीहरू। यस्तो झर्छ साथीहरू, झरेरै सक्ने भयो कपाल त। यति यसो गर्दा हातैभरि आउने कि।
मेरो चाहिँ पेटै घटे छैन साथीहरू, 3 महिना भइसक्यो, खै फिटिकै घटे जस्तै लाग्दैन, अझ यत्रै छ हौ। हेर मलाई यहाँ थर्काइसक्यो छोरीले, मलाई थर्काएर केही छैन हौ साथीहरू। एकछिन न छोरू, कपालै सुक्या छैन मेरो। हजुर हजुर हजुर, कसले हो मेरो छोरूलाई? नि त आउनु आउनु आउनु, उठाएन हजुरलाई, उठाउनु भएन कसैले। आमै आमै आमै, हेर्नु त म त। हेलो गर्दैछ, हेलो गर्दैछ न। हेलो गर्दैछ न, हेलो भन्दैछ न। आइ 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 आइ, छानु मुनु, उता हेर्दैछ न, क्यामेरामा हेर्दैछ। हेलो हेलो साथीहरू, दिन यसरी गर्छ। ए साथी साथी भयो, साथी हुँदो रहेछ के बच्चा भएपछि त कोही नचाहिने जस्तो हुने के। अनि दिनभरि अब उहीसँग टाइम जान्छ नि त, यता गऱ्यो उता गऱ्यो, अनि उसलाई खेलायो, सुतायो, खुवायो है। यसरी नै मेरो 3 महिना कटिसक्यो। अहिले त म त बिजी पो हुन्छु त मेरो छोरीसँग, होइन? पुगुलु घरिघरि त यस्तो गल्छ साथीहरू, बेलुकासम्म त म त फुत्रुकै गल्छु हौ। आता कि अब त कपाल त यिनले त यसरी हातमा च्यापेपछि त, यसरी समातेपछि त अनि सुन्नु काट्छ कि छोरी। एकछिन मेरो कपाल चिसो छ अनि म बानिहाल्छु, यहाँ छोड्ने वातावरण नै छैन। हो कि होइन भनिस? हो कि होइन? हो कि होइन? हो। सानोलाई चाहिँ सबै लुगाहरू सानो भइसक्यो क्या, सबै साथीहरूले ल्याइदिएको लुगाहरू है सानो भएर टाइट भएर केही छैन। हो कि होइन भनिस? साथीहरू दसैँ पनि आउन आँट्यो। मलाई त दसैँ आयो कि नेपालतिरको याद आएर कस्तो के छुट्टै दसैँ तिहार भनेपछि क्या नेपालीहरूको त अब कस्तो महान चाड हो नि त है। अनि कस्तो अर्कै कस्तो खुसी भएको क्या, भित्रै मनदेखि खुसी भएको त्यस्तो भाइब्स आउने के, एकदम छुट्टै टाइपको भाइब्स हुने रहेछ क्या। अनि के गर्नु है, कस्तो नेपालतिर नेपाल जान पाए हुन्थ्यो हुन्छ क्या। नेपालमा त अब सबै फ्यामिलीहरूसँग मनाउँछ नि त, अनि यहाँ त फ्यामिली पनि छैन, साथीभाइहरूसँग यसो मनाउने हो। यस्तो बेला चाहिँ नेपाल धेरै मिस हुन्छ क्या, फ्यामिली धेरै मिस हुँदो रहेछ क्या है। मेरो छोरी, हामी त अब जापान आएको 5-6 वर्ष भयो, एकचोटि पनि गएको छैन क्या नेपालमा। यो वर्ष जाने भनेको नानी सानै छ अनि गाह्रो हुन्छ भनेर अब हामी गयो भने अर्को वर्ष जाने। पुकुलीलाई पनि नेपालमा लाने, अनि हामी बिदा मनाएर आउने, 1 महिना 2 महिना बिदा बसेर आउने है छोरू। अनि नेपालमा गएर हजुरआमालाई भेट्ने, हजुरबुवालाई भेट्ने, मामालाई भेट्ने, माइजूलाई भेट्ने है छोरू, मेरो छोरू। यता फर्किसो न, आथा कपाल त यसरी समातेपछि त काट्छ के छोरी। के हेर्नु भएको हजुरले त्यस्तै? के हेर्नु भएको? यहाँ हेलो गरिदिसो पुकु, यता हेर्छु न क्यामेरामा, यता हेर्नु। उइ कहाँ कहाँ हेर्छ हेर्छ यता सामानहरूमा के पुरै। हेलो गरिदिनु, उता हेर्नु त, उता ऊ देख्यो, बल्ल देख्यो को हो? आफै देख्दैछ ऊ, आफ्नो अनुहार हेर त यहाँ। ए उइ, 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 छोरू, उइ, ए, छोरू, उइ।
देख्नुभयो? देख्नुभयो? ओहो, को रहेछ? को रहेछ चोरु? बच्चामै छोरी। के के देख्नुभयो हजुरले? पुरै यता त्यो मेरो मेकअपको सामानहरू के केहरू हेर्दैछ पुरै। देख्नुभयो क्यामेरा? देख्नुभयो? म नि त मेरो छोरीलाई त नुनु गर्ने होला अब हो। लुगा टाइट भएर यहाँ भुँडी नै यस्तो पुक्क दिइरहेछ। अनि यसरी के साथीहरू है, नानी हेऱ्यो, यताउति गऱ्यो, दुध खुवायो, अनि गर्दाखेरि होइन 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 होइन, अनि दिन गएकै थाहा हुँदैन। उसलाई अब टाइम टाइममा खुवाउनु पर्यो, सुताउनु पर्यो, उहीसँग सुत्नु पर्यो, आफू पनि क्या आफूलाई निन्द्रा पुगेको हुँदैन नि त। अनि ल ल ल ल ल, अनि त्यसरी नै दिन जान्छ क्या। अनि यो भिडियो बनाउने सुरै आउँदैन, बिर्सी जाँदो रहेछ क्या। अनि कति भयो आज त बनाउँ न भन्ने हुन्छ फेरि। उहाँको पापा आउनुभयो अनि पापासँग सुत्यो। सुत्न देऊ न बिचरा।
बेला बेलामा भुइँमा राख्यो कि भनेर पनि चेक गर्छ। छैन छैन, काखमै छ, काखमै हुनुहुन्छ, काखमै। नक्कली कहीँ नभएको नक्कली रहेछ।
सुताउ सुताउ, म चाहिँ यसो खाजाहरू बनाउँछु पनि।
त्यो रामेन बनाइदेऊ न मलाई।
मैले चाहिँ रामेन यो सस हालेर बनाउन आँटेको। यो चाहिँ रामेनकै सस हो क्या, किम्ची भन्ने, मिठो हुन्छ यो। के के हाल्छ तर यसमा चाहिँ अब खासै आज हाल्ने सामान त छैन, भएको जति हालेर बनाउँछु म। साथीहरू यहाँ नि जापानमा पनि यस्तो फर्सीको मुन्टाहरू चाहिँ पाइन्छ है बेला बखतमा। आज नेपाली पसलबाट लिएर आउनु भएछ है। आजको चाहिँ राम्रो रहेछ हौ, अस्ति अस्तिको त पुरै छिप्पेको थियो।
त्यो फर्सीको मुन्टा पाएर मासु जतिको महँगो पर्छ।
यो त पाउँदै पाउँदैन नि त यहाँ त, अनि महँगो पर्छ क्या।
480।
कलिलो रहेछ है आजको चाहिँ। अब यो कस्तो हुन्छ नि त, नेपालतिर त कति वालछेल हुन्छ, यता त यो त सुन हो सुन। यस्तो साग, रायोको साग भयो, डल्ले खुर्सानी त सुन हो, पाउनु त पाउँछ, अलिक महँगो पर्छ। र यो चाहिँ यो सिजन हो कि के हो, आजकल पाइरहेछ क्या। अनि कस्तो खान मन लागेको थियो ठ्याक्कै। के गर्यो?
आवाज सुन्दैन।
यो चाहिँ फर्सीको मुन्टा है साथीहरू। फर्सीको मुन्टा नि के देखाएको होला भन्नुहुन्छ, यता त यो त अनि पाउँदै पाउँदैन, कति खुसी लाग्छ पाउँदा त। अनि मासु त यस्तै हो साथीहरू, अब नेपालमा जस्तो फ्रेस भर्खर काटेको खाना पाइँदैन, यो कहिलेदेखिको फ्रोजन गरेको फ्रिजमा राखेको, यस्तै ल्याउने हो, भिजाउने हो, पकाउने, खाने, यस्तै छ यताको त। अब सबै मासुहरू यस्तै हो क्या, फ्रोजन नै हुन्छ यहाँ पुरै, पहिलेदेखि काटेको। यो चाहिँ 1 केजी चिकन कट हो यो चाहिँ। आजको त मुन्टा साह्रै राम्रो रहेछ हौ।
उठ्नुभयो?
नानी सुताउ भनेको उता मोबाइल हेर्दै हेर्दै नानी पनि उठाइसकेछ।
उठ्नुभयो?
छोरु बडा सुतेको 5 मिनट पनि भएको छैन।
म आफै उठेको भनिदिनु।
छोरु आम्मा, नि छोरुलाई कसले हो निन्द्रा नपुगिकन उठ्यो। सुताउ सुताउ बिचरा,
यता हेर्नु न मलाई,
कति मजाले सुत्दै थियो उसले मोबाइल बजाइदिएर।
मलाई हेर्नु न मलाई।
सानो
यसको मम्मी भएपछि त कतै हेर्दैन, के को हेर्नु।
सानो मुनु
नक्कली चुच्ची,
सुत्नु सुत्नु एकछिन, बिचरा निन्द्रा पुगे छैन, लु सुताइदेऊ।
नक्कली चुच्ची बाँकी छ होइन।
ए रामेन चाहिँ यो हो, केही गर्नु पर्दैन, त्यो सुप किन्न पाउँछ सुपामा, अनि यो नुडल्स पनि किन्न पाउँछ। अनि बाँकी भनेको मासु सासु अलिअलि सागपात अनि प्याजहरू बन्दाहरू आफैले यसो हालेर बनाउने हो। यो रामेन चाहिँ हाम्रो यहाँ सरजीको फेभरेट हो क्या। अनि एनी टाइम जाडो महिनामा त जहिले यही हो, अहिले गर्मीमा चाहिँ खासै खाएको छैन।
यो त केही होइन, म त यत्रो ठुलो भाँडामा पो त बनाएर एक भाँडा
यतिले पुग्दैन, यतिले पुग्दैन। अनि
बनाएर खान्छु नि भन्नु न पुकुली।
भरा 5 मिनट पनि सुतेन हौ नानी चाहिँ। ल ल खानु होला लु, म चाहिँ फेरि मेरो लागि म चाहिँ फ्राई राइस खानु पर्यो। म त यस्तो खासै खानुहुन्न नि त यस्तोहरू, अनि के गर्नु अब, बिहान नि भात बेलुका नि भातै भात भातै भात, जहिले भातै नै भइसक्यो। अब म चाहिँ यसो अन्डा हालेर थोरै फ्राई राइस बनाएर खानु पर्यो। साथीहरू म चाहिँ फ्राई राइस खाऊँ भनेको त खानै थोरै रहेछ, अनि दुध र ओट्स खान आँटेको।
लाग्छ होला।
सुताउन एकछिन उता। यो दुध ओट्स खायो भने मिल्क सप्लाई बढी हुन्छ भन्छ। म त खै कतिचोटि खाइसक्यो, हुँदै हुँदैन, आउँदै आउँदैन, खासै मिठो त हुँदैन। अब आफ्नो हेल्थको लागि भयो भने खानु पर्यो।
मिठो लाग्दैन भने मिठो लाग्नेलाई लाग्छ नि।
यो चाहिँ मलाई भेट्न आउने बहिनीले सुत्केरी मसला ल्याइदिएको बिचरा, फेरि खुल्लै पार्दैछ हौ। कस्तो लाग्यो त? अब यो के चेपेर राख्नु त? यो आधी छ अझै।
के
के हो?
अनि के रबर हालेर चिपेर राख्नु मैले त्यो लुगा च्याप्नेलाई।
लुगा च्याप्नेले के हुन्थ्यो होला हौ? लुगा च्याप्नेले चाहिँ
त्यो बिस्कुटहरूको उयो हुन्छ हो, त्यो राखिराख्दा भइहाल्छ। ब्रेडको त्यो माथि च्यापेको।
फालिदिई त हाल्छु। यो पकाउँ चाहिँ कुन पकाउँ हौ? यो बिग्रिजान्छ यो पकाउँ चाहिँ आधी। कसले फलायो, कसले यो रोपेछ हौ? कसले रोपेछ यो यस्तो साग चाहिँ? जापानमा पनि यहाँबाट आधी पकाउनु पर्यो, आधी चाहिँ राख्नु पर्यो।
तिमीले त धेर फल्छौ क्या।
अस्ति अस्तिको त कस्तो छिप्पेको थियो नि, यो त अलिक कलिलो जस्तो लाग्यो। ल मेरो नि दुध र ओट्स चाहिँ रेडी भयो गाइजहरू। यता दन्काउँदै रहेछ, मिठो रहेछ।
मेरो चाहिँ सकिन आँट्यो।
आम्मा कति चाँडै।
कस्तो दन्काउँदो रहेछ।
यता चाहिँ सुरुप सुरुप। मेरो चाहिँ यहाँ कता हो ओट्स दुधमा पकाएको एकछिन मिठै हुन्छ। यसो गर्दा चाहिँ हल्का चिनी हाल्नुपर्छ। छोरीलाई चाहिँ त्यहाँ सुताएर, ओ छोरू, निन्द्रा बिच्क्यो मेरो छोरूको।
पोल्छ नि।
पिरो छैन है, पिरो छैन है?
खाने
भयो, दुधसँग के खानु, दुध खानुला चाहिँ।
यो त किम्ची त हो नि।
भयो, म खाइनँ हजुर, खाइनँ। तातो छ यार, यो सेलाउन त कति टाइम लाग्ने। आता ताता ताता चोरुले हेरेको हेर नि त्यहाँ।
ढङ्गमहरू कसो गरौँ?
यो भाँडा तातेछ क्या।
हुन फेरि यस्तो सेतो टी सर्ट लगाएको बेलामा त लागिहाल्छ क्या।
यस्तो रामेनहरू खाने बेलामा चाहिँ सेतो टी सर्ट किन लाउनु हो?
हेलो, नक्कली चुच्ची फुच्ची हो, एमै हाँसिदिनु भएको हेर्न न। को हो?
निन्द्रा बिच्केको मान्छे पनि हाँस्छ रहेछ।
हेलो, निन्द्रा बिच्केको मान्छे म हो? को हो? आमै नक्कली चुच्ची फुच्ची हो? अँ थोती हो, थोती थोती चुच्ची फुच्ची हो कि को हो? आमै आमै नक्कली, हेर हेर के हो, पसिना आयो
हो र?
नक्कली मेरो छोरी। हेलो, को हो? को हो? परमेश्वर, अचम्म छ।
तातो।
टाठो। हजुर हजुर, तपाईँलाई फेरि गाह्रो भयो? यता फेरि हाम्रो पोक्चीलाई गाह्रो भइसक्यो यहाँ। उसलाई यहाँ यसरी यसरी राख्नै हुँदैन भोगभन्दा पनि।
उसलाई पनि भोक लाग्यो होला।
म्याउ म्याउ बिरालो यतातिर आऊ, मेरो नाना कति खाने मुसा मारिदेऊ, कराईको बुबु नखाउ म भोकै हुन्छु, लात्ताले हान्छु चोर बिरालो भन्छु।
ल ल
म्याउ म्याउ।
ल गाइजहरू, आजको खासै आज त हामीले खासै केही गरेन, यत्तिकै घरमा बिहानदेखि यत्तिकै सुत्यो उठ्यो खाना खायो है, के अरे अनि खाजा खायो, नुहाइधुवाइ गऱ्यो, लुगा धोयो, यत्तिकै दिन गयो आज चाहिँ। अनि भिडियो चाहिँ अघि भर्खर स्टार्ट गरेको। अब यो खाजा खाएर फेरि खाना बनाउनु पर्छ भोलिको लागि यता टिफिन। अनि त्यही हो, आजको भिडियो अब यस्तै भयो। अब मिलेसम्म सकेसम्म चाहिँ भिडियो गर्ने कोसिस गर्नेछु। अनि हाम्रो दिनचर्या चाहिँ यसरी नै बितिरहेछ। अब दसैँको भ्लगहरू आउँछ, हेर्नु होला, माया गर्दै गरिराख्नु होला। अब चाहिँ म चाहिँ यो खाएर खाना बनाउन जान्छु। आजको लागि यति नै, बाई बाई। सबैजना स्वस्थ व्यस्त रहनु होला।
सबैजना स्वस्थ व्यस्त रहनु होला होइन। सबैजनालाई दसैँको बडा दसैँको शुभकामना है त।
उसको डायलग के भन्नु, आज त घटस्थापना है,
आज घटस्थापना यसो के भन्छ हाम्रो, आज चाहिँ के जमरा राख्ने दिन होला। सबैजनाले पूजा गरेर जमरा समरा राख्नुभयो होला। सबैजनालाई धेरै धेरै बधाई है त दसैँ तिहारको, बडा दसैँको, महान दसैँको शुभकामना भनिदिनु न होइन।
मेरो छोरी ठुलो भएपछि भन्छ।
आमा मेरो बोगोलो न कसले आमै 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 नक्कली रुम कि हाँसौँ भएको हो? होइन होइन होइन, चित्त त यति चाँडो दुखाउँछ नि मेरो पोक्चीले, मेरो पोक्चीले यति चाँडो चित्त दुखाउँछ नि।
ला रोयो
क्यामेरा देखेपछि त म त हाँसिदिन्छु है भन्नु न।
छोरू, बाई भनिदिनु,
बाई बाई सबैजनालाई,
फेरि अर्को भ्लग लिएर आउँछौँ भन्नु।
बाई बाई, म 3 महिनाको मान्छे, बाई बाई भनिदिनु न। ल सबैजनालाई धेरै धेरै धन्यवाद है त। ल आजको लागि चाहिँ यति नै। कि के हो नानी गुड्डु, खानुमा व्यस्त छु होइन। ल ल है त, मैले काटिदिएँ है त, च्याट्टै पारिदिएँ है।